अस्सलाम वालेकुम। आखिर आउनै पर्यो सरकार मधेसमा।
को होस् त? किन मसँग यति ठुलो छल गरिस्?
Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ भिडियो। अनि आजको भिडियो चाहिँ मैले अलिक फरक र युनिक लिएर आएको छु। अनि अहिले चाहिँ बजार मार्केटमा चाहिँ एकदमै चर्चा छ रामायण फिल्मको। अनि सो मैले पनि आज फाइनल गरेर यो फिल्म हेरेर आइसकेको छु। अनि तपाईँहरूलाई चाहिँ आज यो फिल्मको रिभ्यू पनि दिउँ न त भनेर चाहिँ म चाहिँ अनेस्ट रिभ्यू दिन्छु होइन, मलाई बनावटी पनि आउँछ छैन, केही पनि छैन। जस्ट मलाई त्यही हो, जे छ त्यही देखाइ भनिदिनेछु। मलाई कस्तो लाग्यो भनेर चाहिँ तपाईँहरूलाई भनिदिन्छु। अनि सो तपाईँहरू पनि गएर हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई मेरो रिभ्यू राम्रो लाग्यो, मैले भनेको कुराहरू मन पऱ्यो भने तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। अनि जस्ट म चाहिँ त्यो भन्छु, म चाहिँ हिरो हिरोइन मन पऱ्यो भने म चाहिँ एकदम नेपाली फिल्म गीत सङ्गीतलाई माया गर्ने भएको भएर पनि म प्रायः नेपाली फिल्म चाहिँ त्यो कारणले हेर्छु। किनकि म पूजा शर्माको फ्यान या पल्साको फ्यान भएर चाहिँ त्यो आधारले भन्दा म चाहिँ नेपाली फिल्मलाई एकदम माया गर्ने भएको कारणले गर्दा चाहिँ म चाहिँ प्रायः नेपाली फिल्म मन परे पनि नपरे, राम्रो नराम्रो पनि हेर्छु। सो त्यसैले चाहिँ आज म तपाईँहरूलाई टु बी अनेस्टली चाहिँ रिभ्यू दिन्छु फिल्मको बारेमा। अनि सो हेरेर लास्टसम्म हेरेर प्रतिक्रिया दिनु होला अनि कमेन्ट गर्नु होला चित्त नबुझेको कुराहरू है त। साथीहरू, यो फिल्ममा चाहिँ पल्सा र पूजा शर्मा हुनुहुन्छ। अनि जस पल्साको चाहिँ डबल भूमिका रहेको छ। अनि यो फिल्मलाई चाहिँ सुदर्शन थापाले निर्देशन गर्नुभएको छ भने निर्माता पैसा हाल्ने मान्छे पूजा शर्मै हुनुहुन्छ होला सायद। I hope, मैले त मजाले पनि हेरिनँ त्यो चाहिँ कसले गरेको थियो भनेर। अनि जस्ट फिल्म हेरेँ। अनि जस्ट भन्नुहुन्छ भने पहिलो हाफसम्म चाहिँ फिल्म लास्टै मलाई बोरिङै लागेको थियो, निन्द्रा निन्द्रै लागेको थियो अनेस्टली, किनकि खासै थिएन यता उता थियो। अब एक्सन पनि थिएन, फाइट पनि थिएन, एउटा फाइट थियो जस्तो थियो। अनि पुरा यताउता गर्ने मात्रै थियो। अनि त्यसमा स्टोरी भनेको त मैले स्टोरी पनि खासै केही पनि भेटाइनँ, सायद कि मैले नेपाली फिल्म बुझ्न नसकेर भने चाहिँ अलग कुरा हो, नत्र खासै स्टोरी पनि खासै राम्रो चाहिँ पाइनँ यो फिल्मको। अनि जस्ट काम भन्नुहुन्छ भने चाहिँ पल्साको एकदमै दामी, एक्टिङ वाइज भन्नुहुन्छ भने अत्यधिकै दामी। अनि उहाँको पहिला पहिलाको एक्टिङ भन्दा यो फिल्मको एक्टिङ पनि अति नै बबाल लाग्यो। अनि उहाँले एकदम आफूलाई एक्सनमा चाहिँ अति नै राम्रो निकाल्नु भएको छ। अनि किकहरू पनि एकदम राम्रो राम्रो हान्नु भएको थियो, जस्ट किकहरू पनि एकदम राम्रो थियो। उहाँको डाइरेक्ट डेलिभरी पनि राम्रो थियो अनि एक्टिङ वाइज पनि राम्रो थियो। पूजा शर्मा मलाई ठिकै लाग्नुहुन्छ, त्यस्तो वाउ पनि थिएन, ठिकै थियो। अनि यसमा प्रियङ्का कार्की पनि हुन्थ्यो। अनि जस प्रियङ्का कार्कीको पनि एक्टिङ त्यस्तो अरू बेलाको जस्तो वाउ होइन, अलिक नर्मलै थियो, ठिक ठिकै थियो। अनि जस पूजा, अनि यो फिल्मको स्टोरी चाहिँ कहाँबाट कहाँ, कहाँबाट कहाँ, कहाँबाट कहाँ पुग्छ थाहा छैन। चार पाँचवटा स्टोरी छ। पूजा शर्मा जर्नलिस्ट हुन्छ, जर्नलिस्टले चाहिँ एउटा केटीलाई चाहिँ एसिड हालेको हुन्छ। अनि त्यो एसिड हालेपछि त्यत्तिकैमा त्यो स्टोरी हराएर पूजा शर्मालाई अपहरण गर्छ, त्यो त्यहीँ बिलाउँछ। अनि जस अब त्यो चाहिँ एउटा राज्यको लागि चाहिँ अब आफ्नो राज्य बनाउने भन्ने कुरामा लडाइँ परेको हुन्छ। त्यसमा पनि अब दुईजना पल्सा पनि त्यो चाहिँ त्यही हो, दुईजनै अब त्यस्तो हुन्छ। त्यो पनि राज्य पनि कहाँ गयो त्यही बिलासिन्छ। लास्टमा पल्साले पूजा शर्मालाई पाउँछ। अनि that's film त्यत्तिकै सकिन्छ साथीहरू। मलाई चाहिँ स्टोरी चाहिँ एकदम मनै परेन, तर यो फिल्मको एक्सन भन्नुहुन्छ भने चाहिँ एकदमै दामी लाग्यो। अनि साउन्ड पनि एकदम राम्रो लाग्यो। गीत भन्नुहुन्छ भने गीत पनि खासै राम्रो छैन, तिनवटा गीत छ, एउटा लास्टमा इन्डिङमा छ। त्यो गीत त सबै युट्युबतिर भाइरल भएको थियो, हुन्छ ठिकै छ, त्यो डान्स राम्रो छ। अनि अरू दुईवटा गीत भन्नुहुन्छ भने खासै राम्रो छैन। मैले चाहिँ साँच्चै भन्नुहुन्छ भने यो फिल्ममा चाहिँ कुनै एङ्गलबाट पनि त्यस्तो वाउ चाहिँ लागेन साथीहरू, मलाई चाहिँ ठिकै लाग्यो, एकदम नर्मल, एभरेज पनि होइन, नर्मल ठिकै मात्रै। अनि त्यही हो, तर पल्साको काम चाहिँ एकदमै दामी लाग्यो, किनकि अब यत्रो वर्षपछि फिल्म खेल्नु भयो नि त ब्याक भएर। अनि फेरि तर उहाँको इन्ट्री चाहिँ राम्रो थियो, जस उहाँले गर्नुभएको अब हिरोको रोल पनि राम्रो थियो, भिलेनको रोल पनि राम्रो थियो, जस उहाँलाई चाहिँ राम्रो देखेको छ। जस्ट अलिकति नसुहाएको भनेको चाहिँ उहाँको दारीले हो, दारी चाहिँ नलागेको भए पनि बरु राम्रो देखिन्थ्यो होला, जस दारीले गर्दा छैन। अनि यो फिल्मको अर्को मेन उयो भनेको चाहिँ गुन्डाहरू चाहिँ अत्याधिकै बबाल अनि डर लाग्ने टाइपको क्या, लाइक हुन्छ नि गुन्डा पनि तामिल फिल्मको भाइब्स आउने भिलेनको हेरेर चाहिँ। अनि लाइकमा त्यसमा यति धेरै भिलेन्सहरू छ कि यो फिल्ममा, तर भिलेन्सको कामै छैन क्या साथीहरू, त्यत्तिकै नै भिलेन्सको फाइट, लास्ट फाइट त झन् साह्रो दुईजना। त्यो साथीहरू, तपाईँहरूलाई यो फिल्म कस्तो लाग्छ, तपाईँहरूलाई अझै मजाको चासो लाग्छ भने त गएर होलमा गएर हेर्न सक्नुहुन्छ। मलाई चाहिँ त्यही हो साथीहरू, नर्मलै लाग्यो। अनि तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। अनि कतिजनाले त हेरि पनि सक्नुभयो होला। जस पल्साको काम चाहिँ वाउ नै छ साथीहरू। अनि त्यति भन्दै आजको भिडियो यहाँ टुङ्ग्याउन चाहन्छु। जसजना भिडियो हेर्नु, thank you so much watching my video. Keep loving, keep and do subscribe my channel. Bye bye.
अस्सलाम वालेकुम। आखिर आउनै पर्यो सरकार मधेसमा।
को होस् त? किन मसँग यति ठुलो छल गरिस्?
मात्रै हाल्छ क्या।
छैन यार, मान्छे नगए। सबैले चाहन्छु भने चल म प्राइस सन्चै। सो अहिले चाहिँ हामी क्युएफएक्समा छौँ। सो रावण फिल्म हेर्दैछौँ। अनि जस्तो आज म रावण फिल्मको तपाईँहरूलाई पुरै डिटेल रिभ्यू भनिदिन्छु। अनि सो कस्तो लाग्छ पनि भनिदिन्छु होइन। अहिले चाहिँ इन्टरभल भइसकेको छ नि त। सो फिल्म इन्टरभलसम्म चाहिँ के भयो, कस्तो भयो, सो अहिले तपाईँहरूलाई म लास्टसम्म हेरेर चाहिँ पुरा भन्दैछु। प्लिज लास्टसम्म हेर्नु होला। तर भोलि चाहिँ साथीहरू पुरै खाली नै छ है, खासै मान्छे चाहिँ हुनुहुन्न, कमै हुनुहुन्छ।